एक्चुअली दही चिउरा खाने असारका 15 हो र हामीले आज चाहिँ यसलाई एउटा उत्सवको रूप दिनु चाहेको, किनकि हामी हाम्रो दैनन्दिन जीवन यति हामी व्यस्त छौँ अनि यति हामी इलेक्ट्रोनिक सामानसँग हामी व्यस्त रहन्छौँ, हामीले आफ्नो माटो आफ्नो प्रकृतिलाई भुलेको छौँ र त्यसलाई नै आज एउटा अनुष्ठानिक रूप दिनु चाहेको हो। र आज असार 15 हामी नेपाली जातिको लागि त आज दही चिउरा खाने दिन हो, तर दही चिउरा चाहिँ एक्चुअली धान रोपेर खाने चाहिँ हो दही चिउरा। र त्यसले गर्दा आज हामी भनिन्छ कि हाम्रो म विशेष गरेर आर्ट अफ लिभिङको हुनाले गर्दाखेरि अनि आजको प्रोग्राम पनि आर्ट अफ लिभिङ साथमा हाम्रो यहाँ हाम्रो होम अनि यहाँ स्थानीय हाम्रो कलाकारहरू लिएर नै हामीले यो अर्गनाइज गरेको हो। र आर्ट अफ लिभिङको संस्थापक पूज्य श्री श्री गुरुदेवले भन्नुहुन्छ, लाइफ is a celebration. हामी चाहिँ कुनै कहिले अनुष्ठान आउँछ या कहिले उत्सव आउँछ र हामी उत्सव पालन गरौँ, तर भनिन्छ लाइफ चाहिँ हामीले सेलिब्रेट गर्नु अरे हर पल हर क्षण। र यो पनि हाम्रो एउटा काम आज यो किसानहरूले गर्छ, त्यो काम हामीले पनि किन नगर्ने र आज त्यसकारण आज हामीले यो एउटा अनुष्ठानिक रूप गरेको। र हामी एकतिर हाम्रो संस्कार संस्कृति पनि हाम्रो जोडिएको छ यो असार 15सँग, हाम्रो गीतहरू जोडिएको छ। हामी किन मैदानमा के अरे स्टेजमा मात्रै बनिएको स्टेजमा मात्रै एकदम पुरा ठुल्ठुलो माइक डिजेहरूको छेउमा हामी गाउने नाच्ने, हामी त मैदानको गाना, हामी त एकदम खेतमा हामी हिँड्नेहरू, हाम्रो खेत गाउँ रोप्दै गाउने हाम्रो गानाहरू छ, हाम्रो जीवनसँग सम्बन्धित गानाहरू छ। र योलाई हामी यसलाई चालु गरेको र हामी ब्याक टु नेचर या हामी प्रकृतिको पासमा जाउँ, हामी पनि प्रकृतिसँग खेलौँ, किनकि यो एउटा हिलिङ हुन्छ, यो हामीले माटो खेल्दा पानी खेल्दा, र हामीले यो भुलिसकेको छौँ र यसलाई फेरि हामी रिभाइभ गर्न चाहन्छौँ। र यही हो, अरू लाइफ is celebration, हामी हर पल नै सेलिब्रेट गरौँ।
के के छ आज यो धान रोपाइपछि के छ?
धान रोपाइ छ, त्यसको बादमा हाम्रो गीत छ, त्यसको बादमा हाम्रो खानपान पनि छ, हाम्रो यो पनि छ, दही चिउरा खुवाइ पनि छ, दही चिउरा हाम्रो अहिलेको बेलामा जो फलहरू छ, आँप छ, केला छ, मिठाई, अब उत्सवहरू चाहिँ मिठाई खान्छौँ र त्यो पनि छ, तपाईँहरू पनि अवश्य खानु होला।
अच्छा अच्छा। हस्।
ल हामी यो उत्सवलाई चाहिँ सिर्फ धान लगाउनेमा मात्रै सीमित राख्दैन, यसको बादमा धान काट्ने एउटा समय आउँछ, धान झार्ने एउटा समय छ। हामी यसलाई चाहिँ एउटा हाम्रो लाइफसँग एउटा जोड्नु छ, फेस वाइज हाम्रो यो लाइफसँग चाहिँ हामी यो कुरोलाई चाहिँ हामी जोड्नु छ।
हाम्रो लागि त खुसीको कुरा हो। हाम्रो असार 15 चाहिँ हाम्रो एउटा यो खेती किसानीको लागि यो बर्खे खेतीको आज असार 15 दिन चाहिँ धान रोप्नलाई थाल्छौँ। जस्तै अवस्थामा पनि आजको दिन हामी सुरु गर्छौँ र आजदेखि लिएर गएर हामीले साउनभरिसम्ममा हामीहरूको रोप्ने चलनहरू छ। र अब पुरानो पूर्वकालमा त अब यो धेरै यसलाई एउटा चाड स्वरूप मनाउने चलनहरू थियो। हामीले अब त्यसैलाई अलिकति मध्यनजर राखेर हामीले त्यो उयोहरूलाई कसरी पालन गर्न सक्छौँ, नबिर्स्यौँ भनेर आज हामीहरूको चेलीबेटीहरू पनि आएका छन्। असार 15 कार्यक्रम हामीले यहाँनिर गरेको छौँ। यसलाई आउँदो दिन अझै बढाएर लिएर जाउँ, हाम्रो यो चाडलाई अझै यो दही चिउरा खाँदै यसलाई अगाडि बढाउँ भन्ने सबैसँग मेरो हार्दिक अपिल गर्दै यो धान रोपाइ।